Hi everyone, welcome back to my new video. So guys, आज चाहिँ new day and new video लिएर हजुरहरूमा आइसकेको छु। अनि देखिसक्नुभयो म कहाँ छु भनेर। म चाहिँ बौद्ध स्तूपमा आएको छु। साँझ साँझको बेला रहेको छ गाइजहरू। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि म चाहिँ सधैँ चाहिँ अगाडिबाट भ्लगहरू गर्ने, भिडियोहरू गर्ने मान्छे। आज चाहिँ मैले ब्याक साइडबाट भिडियोहरू गरेको छु। सो मेरो आवाजमा बोलेर चाहिँ यसरी हजुरहरूलाई बौद्ध भिजिट गराउँदैछु। अन्तिमसम्म मेरो फुल भिडियो वाच गरिदिनु होला है साथीहरू। अनि साथीहरू, आजभोलि बौद्ध नआएको पनि थुप्रै लङ टाइम भएको थियो मेरो चाहिँ। सो आज चाहिँ म साथीसँग होइन, हामी चाहिँ यसरी बौद्ध आइरहेको छौँ। यो बौद्धमा चाहिँ रमाइलो छ। साँझको बेला चाहिँ कहिले पनि आएको थिइनँ, फर्स्ट टाइम हो। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउनुहोला, भिजिट गर्नुहोला है। एकदम शान्त शालीन होइन, एकदमै राम्रो रमणीय ठाउँ छ है बौद्ध चाहिँ। सो ब्युटिफुल प्लेस है। अनि यहाँनिर चाहिँ आएपछि छुट्टै किसिमको आनन्द बेग्लै खालको हुने गर्छ क्या साथीहरू होइन। सो म चाहिँ बौद्ध एक राउन्ड लाउँछु। मान्छे चाहिँ 7 राउन्ड 8 राउन्ड लाउनुपर्छ भन्छ है। म चाहिँ त्यति विधि चाहिँ लाउन सक्दिनँ, बट तर पनि म एक राउन्ड चाहिँ लाउनेवाला छु। अनि हेर्नुहोस्, अहिले चाहिँ बौद्ध यस्तो रहेको रहेछ। म चाहिँ अब आफ्टर लङ टाइम पछि आएको हो। प्रायः म हुन चाहिँ यतै हो, तर त्यति धेरै बौद्ध आइराखिँदैन नि त। अब बेला बखतमा आउँदा चाहिँ दिउँसोको समय चाहिँ आएको थियो। सो आज चाहिँ साँझ साँझको समय यहाँ चाहिँ दिउँसोको समय आउँदा चाहिँ एकदमै धेरै परेवाहरू हुन्थ्यो कि साथीहरू। अहिले चाहिँ छैन रहेछ परेवाहरू चाहिँ है साथीहरू। सो अहिले चाहिँ खाली रहेछ क्या। परेवाहरू कहाँ गयो होला है? राति राति चाहिँ कहाँ जान्छ? ऊ माथि टुप्पीतिर अलिअलि बसेको रहेछ, त्यति धेरै चाहिँ बसेको छैन। तर मलाई एकदमै राम्रो लाग्छ कि यो बौद्ध होइन, यसरी हिँड्न पाउँदाखेरि बेग्लै आनन्द। अब हामी गलेर आइयो त्यत्रो बाटोबाट होइन, तर यहाँ आउँदाखेरि चाहिँ एकदमै राम्रो छ। मेरो साथी चाहिँ त्यहाँ छि होइन हो। यहाँबाट हामी चाहिँ यहाँ बौद्धबाट फोटोसोटो खिच्छौँ गाइज। सो साँझको समय भएर होला अलिकति त्यति धेरै राम्रो चाहिँ आएन साथीहरू फोटोहरूको लागि चाहिँ, तर यो भिडियोहरू चाहिँ एकदमै राम्रै आइरहेको छ। ल जाउँ अब हामी चाहिँ यसै यसै जान्छौँ, राउन्ड लाउँछौँ हामी। तर प्रायः चाहिँ शेर्पाहरूले चाहिँ यो बौद्धमा एकदमै धेरै राउन्डहरू लाउँछ कि साथीहरू, तर हामी चाहिँ शेर्पा परिएन, राईहरू परियो। सो राई भए पनि के छ त होइन, राईले चाहिँ के घुम्नै नआउने, राई तामाङ लिम्बूले चाहिँ मगरले भन्ने छैन नि त होइन। यस्तो गुम्बा मठ मन्दिरमा चाहिँ यो आउने त्यो नआउने भन्ने हुँदैन। सो हामी पनि आइयो, यसरी रमाइलो हिँडिराखेको छ समथिङ। अब हामी चाहिँ एक राउन्ड चाहिँ हुनु लागिरहेको छ कि गाइजहरू। यहाँको मौसम चाहिँ यहाँनिर चाहिँ यस्तो छ है, तर मान्छेहरू चाहिँ एकदमै भिडभाडै रहन्छ कि। अब यो त काठमाडौँ हो नि त, काठमाडौँ भइसकेपछि भिडभाड नहुने कुरै छैन होइन। तपाईँ पनि आउनुहोस्, रमाइलो छ, रमणीय छ है। आज चाहिँ मैले ब्याक साइडबाट भिडियो गर्दैछु बौद्धको। एक राउन्ड लाउनुलाई पनि टन्नै टाइम लाग्छ क्या अरे साथीहरू। अनि यसरी हामी जाँदैछौँ कि यो बौद्धको चाहिँ यस्तो रहेको छ, आउनुहोस्। कतिपय मान्छेहरूको सोच हुन्छ कि काठमाडौँ आइसकेपछि बौद्ध पशुपति जाने होइन, हुन्छ नि त एउटा ड्रिम, एउटा सपना सोचेको जस्तै मान्छेले कहानी गर्दाखेरि त कस्तो सुनिन्छ नि त। तर अब यहाँ चाहिँ अब रियलमा आउँदाखेरि चाहिँ यस्तो रहेको छ है साथीहरू। मैले पनि पहिला सपना कल्पनामा मात्रै थियो, तर अहिले चाहिँ रियल हो, रियल आइयो होइन। फर्स्टमा त एकदमै कस्तो उयो हुन्छ नि त, रमाइलो हुन्छ नि त। तर अब आज चाहिँ यस्तो भइरहेको छ पख न यहाँनिर अझै गाइज। अब हामी चाहिँ फोटोसोटो खिचियो अनि हिँड्दै यो बौद्धको शालीन आँखा भन्छ, यसलाई चाहिँ के भन्छ, करुणा भन्छ क्या अरे साथीहरू। यो हामीले पढेको थियौँ नि त। सो यसको शालीन आँखा हुन्छ भनेर यस्तो छ है, ब्युटिफुल छ। अनि यहाँनिर चाहिँ अब हामीले फाइनली एक राउन्ड पनि हान्न लाग्यो साथीहरू। सो तपाईँहरू पनि आउनुहोला। मैले चाहिँ आज मेरो भिडियोलाई चाहिँ यसरी ब्याक साइडबाट, ब्याक क्यामेराबाट स्टार्टिङ गरेको छु, don't mind साथीहरू। अनि हाम्रो आजको यात्रा चाहिँ यस्तै रह्यो साथीहरू। बाटोदेखिकै भिडियो बनाउँछु भन्ने सोचेको थिएँ, तर बाटोतिर चाहिँ भिडियो बनाउने अलिकति हाम्रो के भन्छ वातावरण मिलिरहेको थिएन, त्यही भएर हो गाइज। अब चाहिँ हाम्रो वातावरणहरू मिलेको छ, साँझको समय हो त्यही भएर। तर यो चारैतिरबाट त्यो बौद्धको आँखामा चाहिँ टक टक लाइट देखिरहेको छ कि त्यो चाहिँ कसरी देखायो होला। यो चाहिँ अन्यलमा परेँ क्या साथीहरू म चाहिँ होइन। तपाईँहरू चाहिँ के पर्नुभयो थाहा भएन होइन, अन्यलमा परेँ। तर सो नाइस, सो ब्युटिफुल होइन, यो चाहिँ एकदमै राम्रो छ। यहाँ चाहिँ विदेशी पर्यटनहरू पनि वर्षमा थुप्रै आउँछ, करोडौँ आउँछ, लाख त आउँछ आउँछ, तर लाख बाहेक अरू बाँकी पनि थुप्रै आउँछ ल साथीहरू। यहाँनिर बौद्धमा चाहिँ आएर प्रायः जस्तो लामाहरू आउनुहुन्छ होइन। हामी चाहिँ भिजिट गर्नको लागि चाहिँ आउँछौँ।
आहा, ब्युटिफुल चराहरू पनि बास बस्नु लागिसक्यो है साथीहरू। ल त साथीहरू, आजको मेरो यात्राहरू यस्तै भयो। अब चाहिँ फाइनली हामी घर फर्किन्छौँ। हाम्रो यात्राहरू यस्तै रह्यो। मेरो भिडियोलाई फुल वाच गरिदिनु भएकोमा thank you so much everyone. Like, comment, share, subscribe गरिदिनु होला। बौद्धको गेट त्यहाँ छ साथीहरू। अब हामी जान्छौँ। बाई बाई साथीहरू। Let's see.